अब चाहिँ मैले मोमो खान सुरु गरेँ। गुड मर्निङ एभ्रिवान, यहाँहरू सम्पूर्ण स्वागत छ मेरो नेक्स्ट अनि न्यू भिडियोमा साथीहरू। अनि अहिले चाहिँ मैले बिहान बिहानै भिडियो बनाउँदैछु। अनि अब चाहिँ मेरो पानी खाने बेला भयो। मैले गाई चाहिँ दुहिसकेँ अनि बढार कोडार पनि गरिसकेँ साथीहरू। अनि अब चाहिँ मेरो खानपिन बनाउन पर्ने हुन्छ मेरो छोरोको लागि। आज चाहिँ स्कुल लाग्छ नि त। अनि त्यो भएर अनि मैले चाहिँ आज के के कामहरू गर्छु, दिनभरिको कामहरू म सबै हजुरलाई देखाउँछु। मेरो भिडियो हेर्दै गर्नुहोला ल। म पानी दिन्छु, पानीले कुलु कुलु गर। केटाकेटीहरूको लाइन यति धेरै गाडी पर्खेर बसिरहेको छ, गाडी आएको छैन। ए लड्छ अहिले के गरेको पनेल? मेरो छोरोको 3 तोलाको सिक्री हेर्नु न, धमाकामा परेको। हामी चाहिँ फर्किँदैछौँ छोरो पठाएर काकी र म चाहिँ। अमला हेर्नु न कस्तो लटरम्मै फलेको छ, पुरै धेरै फलेको छ अमला। त्यो माथिको त्यसमा हेर्नु। बाख्रा ठोक्न लाने बेला भो। यिनीहरूलाई त आज त यतैतिर ठोकिदिउँ कि क्या हो। यो आँगना पनि हाम्रोमा चाहिँ के दिनमा दुईचोटि बढार्नुपर्छ है साथीहरू। बिहान उठेको बित्तिकै एकचोटि होइन, अनि खाना खाइसकेर फेरि एकचोटि बढार्नुपर्छ। अचम्मै लाग्छ हौ, अचम्मै। यो फोहोर पनि कहाँबाट झरेको, यहाँ आँपको पत्ताहरू झर्छ क्या धेरै चाहिँ। 2:30 हुन लाग्यो। अब चाहिँ हाम्रो चिया खाने बेला भयो नि त, म चाहिँ चिया पकाउँदैछु साथीहरू। म चाहिँ नुहाइधुवाइ गरिसकेँ अनि चिया पकाउँछु।
मैले पारेको थियो त्यो।
यो चाहिँ हाम्रो धानको बिउ साथीहरू, मम्मीले अघि सानो किसानबाट लिएर आउनुभएको। यतिले 12 किलोले हामीलाई कति कठालाई पुग्छ र?
1 किलोको एक कट्ठालाई 1 किलो अरे।
अनि 12 कठालाई मात्रै हुन्छ?
हामीलाई त यो पैनीवारी रोप्न ल्याएको हो।
अनि भात खाने चाहिँ?
भात खाना चाहिँ पैनीवारीको। अनि यो तिनवटा चाहिँ त्यहाँ शेखरकोमा छ भन्थे, यो विमलहरूले रोपेको जस्तो भदै जस्तो हुन्छ अरे ल।
भात खान त यो रन्जित धान त राम्रो हुँदैन रहेछ। अरहरा।
के गर्नु त, के खानु त, अरूको मजाले फल्दैन।
झार्न सकिन्छ र?
यताबाट त थुप्रो देखेँ, एउटा चाहिँ झारे, दुईवटा झारे, एउटा कता गयो गयो।
दाउरा लिएर आउँछु कि यहाँनिर छ मेरो दाउरा, हाम्रो गाईहरू। आज चाहिँ मैले बाख्राहरू पनि यतैतिर ठोकिदिएको क्या, यतैतिर। यो खसी, यो बोका चाहिँ अगाउँदैन, त्यहाँ पर देखेको त्यो छ नि यो कालो बोका, त्यहाँनिर चर्दैछ नि, त्यो चाहिँ फेरि मजाले अगाउँछ। मम्मीले काट्नु भएको थियो अलिकति दाउरा, दाउरा पनि काट्नु पर्ने छ, एक्लै त अल्छी लागेर आउँछ हौ।
खोल्यो पाएको यति गरेर छोडेपछि पाकेको छ क्या, अलिअलि मात्रै पाक्न बाँकी छ नि त बिहान पकाएको। अनि अब एकछिनमा गाई ल्याएर दुहुन पर्ने हुन्छ साथीहरू। अब थला सफा गर्नु छ, गाईको थला। बिहान मम्मीले गर्नुभयो गर्नु त, तर अलि दुहुने खेर फोहोर हुन्छ, अनि फेरि पन्जाले सफा गर्छु म त्यसलाई। पन्जा त यहाँ सुकाइदिनु भएको रहेछ बुढोले धोएर। यो पन्जा त कस्तो नराम्रो पन्जा हुँदो रहेछ हौ, यो त एकदमै कामै नलाग्ने क्या, सबै पानी छिर्ने। यो चाहिँ त्यो प्लास्टर गर्दाखेरि युज गर्ने रहेछ क्या। यो अर्को हुन्छ एउटा के भन्छ सिमेन्ट उयो चलाउनेहरूले लाउने, त्यो चाहिँ राम्रो हुन्छ। यसैमा उठाइदिन्छु। गोबर नघोलेको पनि कति दिन भइसक्यो, 2 दिन भइसक्यो होला सायद। ऐ झन्डै लडिन हौ यो गोबर नै चिप्लिएर यत्रो रहेछ, घोल्न पर्ने गोबर। मैले चाहिँ दुध पनि दुहिसकेँ, अनि दुध पनि दुहेँ होइन। अनि यो दुध चाहिँ म आज विराटनगर पठाउँदैछु क्या साथीहरू। मम्मी विराटनगर जाँदै हुनुहुन्छ नि त आज। यो बोतल भेटेँ, यो चाहिँ अलिकति ठुलो। सुरुमा चाहिँ ठेक्काको दुधै भरेर राखिदिन्छु कि म। यो चाहिँ डेली लाने हो नि त, त्यो भएर ठेक्काको दुध हो यो। रहेछ त।
मेरो ऊ कहाँ पुग्यो हौ?
के?
त्यो सिमरीको हौ, अघि लाउने कहाँ राख्ने? बिहाको गोजी राखेको राखेन कि?
कहाँ चाहिँ राख्नुभयो त?
त्यही त, त्यो बिहाको गोजीमा खसेन हेर्दै हेर्दै। त्यसमा ऊ पुग्दैन भने उसलाई पनि दिनुपर्छ, ऊ त्यो अर्कोमा।
होइन, ठेक्काको राखेँ त, अनि मलाई अलिकति राखेँ थोरै चिया खानलाई, अनि यति यति भयो, भइहाल्छ त तपाईँहरूलाई भरे बेलुकालाई खान।
मेरो त सिमरी बिहाको गोजीमा हेर्दै त्यतिखेर चढ्दैछु, तलतिर आइज।
अब मम्मीको झोला यहाँनिर राखिदिएँ मैले।
अनि भोलि बिहान आउनु नि त एकछिन नानी। ए भइगयो त। ल कान्छी, मैले चस्मा हालेँ।
अर्कै झोलामा छ कि क्या हो? त्यो अर्कोमा त्यो मैले
भेट्ने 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 छ त होला नि भाइ। जाउँ, 5 बज्यो होला, पुग्न पनि कति बेला पुग्छ।
अनि अर्को साडी बोक्नु भएन?
बोकिनँ, ऊ म्याक्सी बोकेँ।
हजुर?
म्याक्सी बोकेँ हौ, बोकिनँ।
अनि भोलि लाउन।
यही लाउँछु आफू त्यो खै त।
यो चाहिँ मैले खाना राखेँ। यो यस्तो गुलियो आँप छ, यस्तो गुलियो छ। धेरै समय पछाडि चाहिँ मैले चाहिँ आज मोमो खाने प्लान बनाएँ साथीहरू। त्यस्तै गरेर यता चाहिँ मैले मोमोको लागि किमा बनाउँदैछु। यो चाहिँ भेज हो है, मैले प्याज चाहिँ बढी गरेको छु क्या साथीहरू। यसमा चाहिँ मोमो बनाउन सुरु गरिसकेँ। एक्लै छु र पनि यस्तो खाना भने चाहिँ यति धेरै जाँगर चल्ने क्या, अचम्मै लाग्ने गरेर। मैले चाहिँ अचार पनि ग्राइन्डर गरिसकेँ साथीहरू। यो चाहिँ मम्मीको लागि हो, अनि यहाँ चाहिँ अझै छ, यो चाहिँ हाम्रो लागि। अब चाहिँ मैले मोमो खान सुरु गरेँ। तातो। धेरै समय पछाडि खाएको, मिठो भएको छ।